हाम्रो पहुँच छ, हामी बाँच्छौँ। तर गरिब गाउँलेहरू यसरी मरिरहेका छन् कि सामान्य औषधि उपचार गर्ने ठाउँ छैन, उपचार गर्न जाने स्वास्थ्य चौकी कति हो कति हिँडेर पुग्छ, पुग्नुपर्छ, बिचमा जाँदा जाँदै मृत्यु हुन्छ, सरकारले वास्ता गर्दैन। नेताहरूले भोट हाल्ने मात्र माध्यम बनाएका छन्। चुनाव आउँदा तपाईँहरूलाई यहाँ बनाइदिन्छु र उहाँ बनाइदिन्छु भन्छन्, तर बन्ने बेलामा आफै बन्छन्, यिनलाई त्यहीँ छोड्न विवश भएका छन्। हाम्रो काम यो पनि होइन। किन त्यो विकट कर्णालीमा गएर हामीले केही सेवा गर्नु पर्यो र आफ्नो कार्यक्रम बनायो, समाचार बनाइदियो, बजाइदियो, दङ्ग पर्यो, बस्यो, त्यति गरे भइहाल्थ्यो नि। तर गर्नुपर्नेले नगरेपछि हामी चुप लागेर बस्न नहुने रहेछ। त्यसकारणले तपाईँले गर्नुभएको मायालाई त्यसबाट गजक्क फुल्ने या दङ्ग पर्ने मात्र नगरेर म र मेरो टिम विकटको त्यो कर्णालीमा पनि पुग्न चाहन्छौँ, जसको आवश्यकता बढी छ, हाम्रो आवश्यकता जसलाई बढी छ, त्यहाँ हामी एउटा सामुदायिक यस्तो अस्पताल बनाउन गइरहेका छौँ। त्यसबारेमा म 5वटा कुरा बताउन गइरहेको छु। सिधा कुरा यो के, किन, कस्तो, कसरी र को को। सबभन्दा पहिला के, रास्कोटको सामुदायिक अस्पताल कालीकोट जिल्लाको रास्कोटमा सम्भवतः दक्षिण एसियाकै पहिलो नमुना सामुदायिक स्मार्ट अस्पताल हुनेछ यो, र 50,000 भन्दा बढी मानिसहरू यसबाट लाभान्वित हुनेछन्। स्थानीयले स्वयं पहल कदमी लिएको हुन्छ। यो कुनै नाफाका लागि हुने छैन, गैर नाफामूलक हुनेछ। मलाई थाहा छ, कार्यक्रममा अस्पताल, सरकारी अस्पतालको बिजोग बनाएर, औषधिको अभाव बनाएर मान्छेहरूलाई दुःख दिइरहेको दृश्य टेलिभिजनमा देखाइरहँदा धेरैले भन्नुहुन्छ, भन्न पो सजिलो छ, गर्न सक्नुहुन्छ भनेर धेरैले प्रश्न गर्नुहुन्छ मलाई। म भन्छु सक्छु र गरेर देखाउँछु। र यो स्वयं प्रदेश र सरकारको पनि यसमा सहयोग रहनेछ। किन यसको जरुरत छ म बताउन गइरहेको छु। अति दुर्गम विपन्न कालीकोट जिल्लाको रास्कोट नगरपालिका आधारभूत स्वास्थ्य सेवाबाट पनि वञ्चित छ। त्यहाँ सामान्य स्वास्थ्य सेवा पनि छैन। आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित भएका कारण प्रत्येक वर्ष सयौंको सङ्ख्यामा मानिसको अल्पायुमै मृत्यु हुन्छ। सुत्केरी आमाहरू यति चाँडै मर्दछन्। तपाईँलाई एउटा अर्को दृष्टान्त पनि बताउँ। कर्णालीको दुःखद दृष्टान्तमध्ये 12-13 वर्षको उमेरमा विवाह हुन्छ, 13-14 वर्षको उमेरमा आमा बन्छिन् उनी, त्यसपछि अर्को 22-23 वर्षमा हजुरआमा, 32-34 वर्षमा जिजुआमा बन्छिन् र 1-2 वर्ष रोगले शोकले अनुहार चाउरी पर्छ, हाड र छाला भन्दा केही पनि देखिँदैन, खानाका लागि राम्रो अन्न छैन, पोषणयुक्त खाना छैन, बिरामी पर्दा औषधि हुँदैन र सम्भवतः 40 कट्दै अथवा हाराहारीमा पुग्दै उनको मृत्यु भइसक्छ। यस्तो भयावह अवस्था आफ्नो देशमा हेर्दा हेर्दै आफूले सुविधा पाएको छु भनेर दङ्ग परेर बस्ने हाम्रो मन छैन। यस कारणले गर्दाखेरि हामी यहाँ जान खोजिरहेका छौँ, यहाँ पनि आफ्नो उपस्थिति देखाउन खोजिरहेका छौँ। धेरैलाई लाग्दो यो फेसबुकमा मात्र उफ्रिने मान्छे हो, होइन। विकट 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 ठाउँहरूमा हरेक ठाउँमा पुग्ने हाम्रो योजना छ। तपाईँको साथ लिएर तपाईँहरूको यो मायालाई हामी त्यहाँसम्म लिएर जान चाहन्छौँ कि आफ्नो माध्यमबाट कर्णालीको त्यो विकट ठाउँमा लिएर जान चाहन्छौँ, जहाँ 1 लाख जनसङ्ख्याका लागि जम्मा 4जना डाक्टर मात्र छन्। मान्नुहोस्, 1 लाखजना मान्छेलाई 4जना डाक्टरले के गर्न सक्छन्? अर्को कुरा तपाईँ सुन्नुहोस्, 1 लाख जनसङ्ख्याको निम्ति अस्पतालमा जम्मा 10वटा बेड छन्। आफूलाई एकछिनका लागि त्यहाँ राखेर हेर्नुहोस्, यहाँबाट यो सोलबाट हटाएर एकछिनका लागि त्यहाँ राखेर हेर्नुहोस् र त्यो छटपटाहटलाई महसुस गर्नुहोस्। नेपाल सरकारले पनि संविधानमा यो कुरा बताएको छ कि यस्तो अस्पतालहरू बनाउन जरुरी छ, तर सरकारले अहिले तुरुन्तै बनाउन सक्ला जस्तो छाँटकाँट देखाएकै छैन। त्यसकारणले सरकारले गर्दैन भन्दैमा हातमा हात बाँधेर सरकारलाई गाली मात्र गरेर बस्ने हामी होइनौँ। हामी बनाउँछौँ, आफै पनि बनाउन सक्छौँ, सरकारलाई सहयोग। र अर्को यो कस्तो हुन्छ तपाईँलाई बताउन गइरहेको छु। अपरेसन थिएटर सहित 15 शैय्याको नमुना डिजिटल अस्पताल हुन्छ। सम्भवतः दक्षिण एसियामै यस्तो नमुना अस्पताल छैन भन्ने हामीले बुझेका छौँ, जहाँ एमडिजिपी डाक्टरको नेतृत्व रहन्छ, टेलिहेल्थ रहन्छ, विशेषज्ञ स्वास्थ्य सेवा, रोग नियन्त्रण तथा रोकथाम केन्द्र रहन्छ, सामुदायिक भवन जुन भूकम्प प्रतिरोधी रहन्छ, उपभोक्ता समिति रहन्छ, सबैलाई स्वास्थ्य दिनका लागि इन्स्योरेन्सको व्यवस्था जुन सरकारले गरेको छ त्यो व्यवस्था उहाँहरूलाई उपलब्ध गराउने हुन्छ। आमा जो सुत्केरी आमा र बच्चाको लागि बाल मैत्री, अपाङ्ग मैत्री, वृद्ध वृद्ध मैत्री रहन्छ यो अस्पताल। र अब कुरा आउँछ यो कसरी बनाउने। यसको सम्पूर्ण अपरेसन कस्ट बाहेक, यसको सञ्चालन कस्ट बाहेक 5 करोड यसको बजेट छ। तर त्यो 5 करोड जम्मा भएपछि बल्ल गएर गर्नका लागि होइन, त्यो भयो भने त अरू र हामीमा केही पनि फरक रहँदैन। म काठमाडौँ पुगेको भोलिपल्टबाट यसको काम सुरु हुन्छ। काठमाडौँ पुगेको भोलिपल्ट नेक्स्ट डे। दर्शकहरू, एउटा कुरा तपाईँलाई बताउन चाहन्छु, जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने।
काठमाडौँको खाल्डाहरू यदि हप्ताभित्र पुरिदिनु भनेर कुनै मन्त्रीले भन्दैमा खाल्डाहरू पुरियो? पुरिएन। पुरिन्थ्यो यदि बोल्नुभन्दा अगाडि देशमा कतिवटा प्रदेशमा कहाँ कहाँ कतिवटा नगरपालिकामा अथवा गाउँपालिकामा कतिवटा खाल्डा कहाँ कहाँ छन् त्यसको गन्ती ल्याएर बसेको भए कति जनशक्ति छन्, कति अलकट्टा चाहिन्छ, कति रोडा चाहिन्छ, कति बालुवा चाहिन्छ, कति मान्छेहरू चाहिन्छन्, दिनमा कति खट्नुपर्छ, राति कति खट्नुपर्छ, इक्विपमेन्टहरू के के छन्, यो सबै हेरीहोरी यस्तो रहेछ भनेर भनेको भए कुनै पनि मन्त्रीले हावाको भरमा यसो जोस चल्यो, मान्छेले ताली बजाइदिए, ल एक महिनाभित्र पुरिदिनु भन्थ्यो। आदेशले चल्छ हो, अध्ययन हुनु पर्यो, गर्ने इच्छा हुनु पर्यो। खालि वरिपरि आफ्ना मान्छेहरू राखेर मात्र देश समृद्ध हुन्छ र वरिपरि आफ्ना मान्छेलाई त आफ्ना मान्छेसँग त ब्रेकफास्ट खाने, लन्च खाने, डिनर खाने, तर काम चाहिँ जान्नेहरूसँगबाट मात्र गर्ने। त्यसकारणले हामी भन्दै आएका छौँ अब जान्नेलाई छान्ने। र पहिलो चरणको कुराकानी गरिरहेको तत्कालका लागि नगरपालिकाले एउटा आयुर्वेदिक भवन उपलब्ध गराउँदैछ। तत्कालबाट नै त्यहाँ सेवा सुरु हुन्छ, बनिसकेपछि मात्र सुरु हुने होइन। र जहाँ चाहिँ क्लिनिक सरहको सेवा दिइनेछ, डाक्टरको नेतृत्व रहनेछ, आकस्मिक सेवा रहन्छ, एक्सरे, अल्ट्रासाउन्ड, सामान्य ल्याब जाँच गरिन्छ। र पहिलो चरणको दोस्रो भागमा बिरामी भर्ना लिने र ल्याबमा सुधार ल्याउन सकिन्छ। दोस्रो चरणमा आफ्नै भवन त्यति बेलसम्म भवन तयार भइसक्छ, आफ्नै भवनमा प्रसुति सेवा समेत सुरु गरिनेछ। र तेस्रो चरणमा अपरेसन थिएटर पूर्ण रूपमा भौतिक संरचना तयार हुनेछ, एमडिजिपी डाक्टर रहनेछन् र अस्पताल पूर्ण रूपमा तयार हुँदा 2022 सम्ममा अस्पताल तयार हुन्छ। तर त्योभन्दा अगाडि नै सुविधाहरू दिन सुरु गरिनेछ। र अब को को पछिल्लो समय तपाईँले संसारभरिबाट गर्नुभएको माया र तपाईँले संसारभरिबाट कुनै भिडियोमा, फेसबुकमा, कमेन्ट्समा, लाइक्स मार्फत जसरी मसँग जोडिनु भएको छ र भन्नुभएको छ, जुन आशा र विश्वास मलाई तपाईँले दिनुभएको छ, मलाई लागेको छ कि यो आशा र विश्वासलाई कुनै न कुनै असल काममा मैले कन्भर्ट गर्न सकिनँ, त्यसलाई त्यतातिर लिएर जान सकिनँ भने तपाईँहरूको यत्रो ठुलो मायाको मलाई श्राप लाग्छ, मलाई पाप लाग्छ। मैले व्यक्तिगत फाइदाको लागि त्यो माया र विश्वासलाई प्रयोग गरेँ भने यो जुनी मरेको जुनी हुन्छ। त्यसकारणले म आफ्नो यो साथ, तपाईँहरू सबैको साथ पाएर मलाई बल मिलेको हो। तपाईँले आज आउँदा आउँदै जुन ताली बजाउनु भयो, जुन माया गर्नुभयो भनेको कुरामा हो, तपाईँ सक्नुहुन्छ भन्नुभयो, यो मेरो लागि अक्सिजन हो। यसैको आधारमा म सास फेर्दछु। यो रहिरह्यो भने यो मात्र होइन, धेरै चिज गर्न सक्दछु। जुन दिनसम्म तपाईँको यो साथ र माया रहिरहन्छ त्यो दिनसम्म प्रत्येक दिन अत्यन्त निडर, निर्भीक र बलियो भएर म आफ्ना कामहरू अगाडि बढाउन सक्नेछु। त्यसकारणले कृपया यसलाई निरन्तरता दिनुहोला र गर्वका साथ यो अस्पतालको नेतृत्व तपाईँहरूको माया पाएर यसको नेतृत्व मैले लिने भएको छु। त्यसमा रास्कोटका स्थानीयहरू पनि रहन्छन्। डाक्टरबाट 101 यङ जुझारू, केही गर्न सक्ने, देशको माया छातीभरि भएका, केही गरेर देखाउँछु भन्ने क्षमता भएका, डाटा लिएर बसेका, गफ मात्र दिने मान्छे होइन, साँच्चैकै केही गर्छु भन्ने मान्छेहरूको टोली छ। डाक्टर मुकुल ढकाल हुनुहुन्छ, जो क्यान्सर सर्भाइभर हुनुहुन्छ, उहाँ त्यो विकट कर्णालीमा जान चाहनुहुन्छ। कबिन मल्लिक हुनुहुन्छ, प्रियङ्का साई नर्स जो अस्ट्रेलिया बस्नुहुन्छ तर आफ्नो देशमा केही गर्न चाहनुहुन्छ। शरद सिंह गजुरेल, मङ्गल रावल, अनु रेग्मी नर्स हुनुहुन्छ, डाक्टर सुयास तिमल सिन्हा, are Saurabh Shrestha architect हुनुहुन्छ। यस्तो जुझारू टिमका साथमा हामी यो अस्पताललाई सम्पन्न गर्न गइरहेका छौँ। अब पाँचवटा सिधा कुरामध्ये अन्तिम कान्छी औँलाको कुराकानी गर्न गइरहेको छु म। कान्छी औँला इजी लिङ्क रेमिटेन्स, किन यसबारेमा म बोल्न गइरहेको छु म तपाईँलाई बताउँछु। म स्पष्ट रूपमा आफ्ना कुराहरू राख्न चाहने मान्छे हुँ। लुकाएर घुमाएर जिब्रो चपाएर मिलाई मिलाई भन्ने बानी यो कार्यक्रमले गर्दा छँदै पनि छैन। सिधा सिधा कुराकानी गर्दा आजभोलि मलाई किन्न पाइन्छ कि भनेर नोटको बिटो लिएर पनि कोही ठग दलालहरू बाहिर घुमेका हुन्छन्। मैले तिनलाई टेलिभिजनमा देखाइदिइ पनि सकेको छु र म्यासेज दिएको छु, मार्न सक्नुहुन्छ, किन्न सक्नुहुन्न। अनि सबभन्दा महत्त्वपूर्ण कुरा के भने मान्छेको दुईवटा भोक हुन्छ, एउटा पेटको भोक, एउटा मनको भोक। पेटको भोक नमरिकन मनको भोक मार्न सकिँदैन। हामीलाई मन छ सबै चिज, तर किन हामी आज विदेशमा आउनु पर्यो? किनभने पेटको भोक सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। आफ्ना बालबालिकाको भविष्य हेर्नु, आफ्नो परिवारको उन्नति हेर्नु, आफ्नो आर्थिक अवस्थालाई समृद्ध बनाउनु हाम्रो आफ्नो जिम्मेवारी हो। त्यो नभइकन अरू केही चिज गर्न सकिने रहेनछ। यस अर्थमा मैले यदि समाजसेवामा योगदान दिन चाहने र फटाई नगर्ने, गलत कार्य नगर्ने कुनै व्यावसायिक घरहरू छन् अथवा व्यवसाय विज्ञापनहरू छन् भने म त्यसमा सहभागी हुन थालेको छु, ताकि मलाई सामान्य आम्दानी गर्न कसैको मुख ताक्न नपरोस्, कुनै फटा जालीले घुमाएर पैसाको प्रलोभन दिएर किन्ने कोसिस नगरोस्, आफ्नो टिमलाई कहीँ कतै बाधा नपारोस् भन्नको लागि स्पष्ट रूपमा। तर त्यस्ता कम्पनीहरूमा मात्र सहभागी हुने विचार गरेको छु जसले सही सही काम गरेको छ। यदि गलत काम गरेको छ भने सबभन्दा पहिला त्यो कम्पनीमा ताला नलागुन्जेल चर्को बोल्छु भनेर भनेको छु र यदि सबै चिज सही छ भने मात्रै त्यस्ता व्यवसायिक घरहरूमा समावेश हुन चाहन्छु। र इजिलिङ्कसँग म सम्बद्ध यस कारणले भएँ कि राजकोटमा जुन अस्पताल बन्न लागेको छ त्यो अस्पताल सुरुवात गर्नका लागि अहिले नै 5 लाख रुपियाँ दिएर हामी सुरु गर्छौँ भनेर इजिलिङ्कले मलाई बाचा गर्यो र मैले भने त्यसलाई स्वागत गरेँ। त्यति मात्र होइन, इजिलिङ्क र ह्यान्डपासको साथमा अहिले ह्यान्डपासको एप डाउनलोड गर्यो भने इजिलिङ्क को एक्सेस पाइन्छ भनिएको छ। यसले तपाईँले पैसा पठाउँदाखेरि प्रत्येक पटक तपाईँले पैसा पठाउँदा 100 रुपियाँ तपाईँको नाममा अस्पतालको खातामा जम्मा गर्ने बाचा गरेको छ। प्रत्येक पटक ह्यान्डपासको सहायतामा, ह्यान्डपास एपको सहारामा इजिलिङ्कले तपाईँले पैसा पठाउँदा जब जब पैसा पठाउनुहुन्छ 100 रुपियाँ हाम्रो मैले नेतृत्व गर्ने त्यो अस्पताललाई जान्छ। यस अर्थमा मैले सहभागिता जनाएको। यस अगाडि पनि मैले अन्य विज्ञापनहरूमा सहभागी हुन भएको छु। यसको पछाडि कारण त्यो विज्ञापन एजेन्सी, त्योसँग सम्बन्धित प्रडक्ट, त्यसले समाजमा केही न केही योगदान दिएकै हुनुपर्नेछ अथवा त्यो नेपालको इकोनोमीमा केही न केही प्रभाव परेको हुनै पर्नेछ। खराब भएको दिनमा त्यससँग मेरो आबद्धता टुट्छ। मैले लुकाउनु पर्ने, घुमाउनु पर्ने कुरा केही पनि छैन। यो बताउन चाहन्छु। केही समय अगाडि मैले एउटा रोजगार अभियान सुरुवात गरेको थिएँ। त्यो अभियान सुरु भएको एक महिनामा 100 जनाले रोजगारी पाएर अहिले त्यो सुमो टाटा सुमोको जुन एक विज्ञापन गरेको थिएँ, 100 जनाले देशमै रोजगारी गर्नुभएको छ 4 हप्ताभित्र। यस्तै उद्देश्यमूलक काम भए मात्रै म विज्ञापनहरूमा तपाईँले मलाई देख्नुहुनेछ। त्योभन्दा बाहेक बिना उद्देश्यका विज्ञापनहरूमा म सहभागी हुने छैन र समाजलाई योगदान नदिने विज्ञापनहरूमा म सहभागी हुने छैन पनि। यो तपाईँलाई आजै प्रतिबद्ध हुन चाहन्छु। तपाईँलाई लाग्ला यो विज्ञापन खेल्न थालेछ, पैसामा बिक्यो कि भनेर, पैसामा बिक्न नपरोस् भनेर छानेर चुनेर देशलाई माया गर्ने, घाटा नगर्ने, यो समाजलाई योगदान दिनेहरू त्यस्ता प्रडक्ट र आफ्नै देशमा बनेका, आफ्नो देशको श्रीवृद्धिमा काम गर्ने प्रडक्टहरूको विज्ञापनमा तपाईँले मलाई देखिसक्नुहुनेछ। म आफू स्वावलम्बी बनेर आफ्नो स्वाभिमानलाई कुनै पैसावालासँग बेच्न जिन्दगीभरि चाहन्न। यसमा मलाई यहाँले स्वीकार गरिदिनु होला। र थप तपाईँहरूसँग सिधा कुरा गर्न पनि मन छ। तपाईँका समस्याहरू पनि यहाँ होलान्, ती समस्याहरूमा तपाईँलाई साथ, सहयोग, सल्लाह अथवा कुनै समस्या टेलिभिजनमा देखाउनु पर्छ भने पनि हामी रेकर्ड गर्नको लागि तयार छौँ। र तपाईँहरूलाई यो खुसीको कुरा पनि साटिहाल्छु कि भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग कोरियाबाटै प्रत्यक्ष प्रसारण हुन्छ। र म चाहन्छु तपाईँको आवाजहरू भोलि मेरो क्यामेरामा कैद होउन् र तपाईँका समस्याहरू म टेलिभिजनमा लाइभ देखाउन सकौँ, देखाउन मात्र होइन, त्यस्ता समस्यालाई समाधान गरेर तपाईँलाई राहत दिन सकौँ भनेर भोलिको कार्यक्रम कोरियाबाट लाइभ हुनेछ। त्यसका लागि तपाईँहरूले भोलि तुन्डेमुन कमिङ हेगान दोङतेमुन कुमिनमा हाम्रो अन्तर्क्रिया कार्यक्रम छ। भोलि 12 बजे यहाँहरू आइदिनु होला। केही समस्या तपाईँका छन् भने र कार्यक्रममा सहभागी भइदिनुको निम्ति त्यतिखेर।